प्रियहरू, बाइबलले हामीलाई बताउँछ पहिलो यूहन्ना अध्याय 1 पद 9, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यो भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हो, परमेश्वरले हाम्रा सबै पापहरू र अधर्महरूलाई क्षमा गर्नुहुन्छ र तिनीहरूलाई कहिले सम्झनुहुन्न। यर्मिया अध्याय 31 पद 34, परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। हाम्रा परमेश्वरले पापीहरूलाई माया गर्नुहुन्छ र तिनीहरूका अपराधहरू सम्झनुहुन्न। तर यदि हामीले बाइबलमा गहिरो अध्ययन गर्यो भने यो कहिले क्षमा नहुने पापको बारेमा लेखिएको छ। त्यो कुन पाप हो? त्यो भन्नुभन्दा पहिले म तपाईँको ध्यान यूहन्नाको पहिलो पत्र अध्याय 5 पद 16 र 17 तिर खिच्न चाहन्छु। त्यहाँ लेखिएको छ, यदि कसैले आफ्नो भाइले पाप गरेको देखेछ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्यु पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनु पर्छ भनी म भन्दिनँ। सबै अधर्म पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन। बाइबलले हामीले दुई प्रकारका पापहरूबारे स्पष्ट रूपमा बताउँछ। पहिलो मृत्युमा पुर्याउने पाप, दोस्रो मृत्युमा नपुर्याउने पाप। सायद तपाईँले यो विषयको बारेमा सोच्नु भएको छैन। आत्मिक मृत्यु र हाम्रो शारीरिक मृत्युको बारेमा हो यूहन्नाले यहाँ चर्चा गर्नु भएको छ। परमेश्वरको अनुग्रह र आत्मामा भर परेर त्यो पापको क्षमाको लागि साँचो पश्चाताप र स्वीकार गरेर मानिसहरूले जुनसुकै पाप परमेश्वरले निश्चित रूपमा हाम्रा अधर्महरू क्षमा गर्नुहुनेछ। यदि तपाईँले यो स्वीकार गर्नुभयो भने परमेश्वरले क्षमा गर्ने कुनै पाप छैन। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्ती अध्याय 12 पद 31 व 32, त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई युगमा र आउने युगमा पनि क्षमा हुने छैन। क्रिस्चियनहरू पनि यस पदको सही अर्थ नबुझेको कारणले पथभ्रष्ट हुन्छन्। प्रियहरू, प्रभु येशू ख्रीष्ट एक अन्धा र मुङ्गा मानिस जसलाई भूत लागेको थियो उहाँ कहाँ ल्याइयो र येशू ख्रीष्टले त्यो मानिसलाई निको पार्नुभयो। तर त्यहाँ उभिएका फरिसीहरूले यी चमत्कारहरू देखेर येशू ख्रीष्टले भूतका नेता बालजबुलको सहायताले भूत भगाउनुहुन्छ भनी भन्न थाले, किनभने तिनीहरूले येशू ख्रीष्टमा विश्वास गरेनन् र उहाँ झुटा हुनुहुन्छ भनी सोचे। येशूले तिनीहरूलाई जवाब दिनुभयो र सोध्नुभयो, के विभाजित भएको कुनै राज्य रहन्छ? अनि शैतानले नै शैतानलाई निकालेर आफ्नै शत्रु बन्यो भने उसको राज्य कसरी चल्ने?
तिनीहरूको मनमा भएका विचारहरूका कारण प्रभु येशू ख्रीष्टले मानिसहरूका सबै प्रकारका पापहरू र ईश्वर निन्दाहरू क्षमा हुनेछन्, तर पवित्र आत्माको विरुद्धमा निन्दा माफ गरिने छैन भन्नुभएको थियो।
तिनीहरूको मनमा भएका विचारहरूका कारण प्रभु येशू ख्रीष्टले मानिसहरूका सबै प्रकारका पापहरू र ईश्वर निन्दाहरू क्षमा हुनेछन्, तर पवित्र आत्माको विरुद्धमा निन्दा माफ गरिने छैन भन्नुभएको थियो।
किनभने प्रभु येशू ख्रीष्टले पवित्र आत्माको शक्तिले मानिसलाई निको पार्नुभयो, तर फरिसीहरूले उहाँलाई दोषी ठहराए।
किनभने प्रभु येशू ख्रीष्टले पवित्र आत्माको शक्तिले मानिसलाई निको पार्नुभयो, तर फरिसीहरूले उहाँलाई दोषी ठहराए।
पवित्र आत्माको विरुद्धमा निन्दा गर्नु एउटा पाप हो जुन परमेश्वरले कहिले माफ गर्नुहुन्न।
पवित्र आत्माको विरुद्धमा निन्दा गर्नु एउटा पाप हो जुन परमेश्वरले कहिले माफ गर्नुहुन्न।
यो सुनेर तपाईँ सोच्नुहुनेछ कि यदि परमेश्वरले हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ भने किन उहाँले यो पापले क्षमा गर्नुहुन्न?
यो सुनेर तपाईँ सोच्नुहुनेछ कि यदि परमेश्वरले हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ भने किन उहाँले यो पापले क्षमा गर्नुहुन्न?
यसको एउटा प्रमुख कारण हो।
यसको एउटा प्रमुख कारण हो।
आउनुहोस् हेरौँ पहिलो यूहन्ना अध्याय 1 पद 9।
आउनुहोस् हेरौँ, पहिलो यूहन्ना अध्याय 1 पद 9।
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
धर्मशास्त्रमा लेखिएको छ कि जब हाम्रा पापहरू अङ्गीकार गर्छौँ, अर्थात् हामी तिनीहरूलाई स्वीकार गर्छौँ।
धर्मशास्त्रमा लेखिएको छ कि जब हाम्रा पापहरू अङ्गीकार गर्छौँ, अर्थात् हामी तिनीहरूलाई स्वीकार गर्छौँ।
अङ्गीकारको सही अर्थ भनेको आफ्नो पाप स्वीकार गर्नु हो, पश्चाताप गर्नु हो।
अङ्गीकारको सही अर्थ भनेको आफ्नो पाप स्वीकार गर्नु हो, पश्चाताप गर्नु हो।
परमेश्वरको अगाडि एक पापी व्यक्तिले आफ्नो पापको क्षमा प्राप्त गर्दछ जब उसले स्वीकार गर्दछ, पश्चाताप गर्दछ, तब परमेश्वरले उसको सबै पापहरू क्षमा गर्नुहुन्छ।
परमेश्वरको अगाडि एक पापी व्यक्तिले आफ्नो पापको क्षमा प्राप्त गर्दछ जब उसले स्वीकार गर्दछ, पश्चाताप गर्दछ, तब परमेश्वरले उसको सबै पापहरू क्षमा गर्नुहुन्छ।
एक पापी व्यक्तिले आफ्नो पापको लागि पश्चाताप महसुस गर्नुपर्छ र ती पापहरू स्वीकार गर्नुपर्छ।
एक पापी व्यक्तिले आफ्नो पापको लागि पश्चाताप महसुस गर्नुपर्छ र ती पापहरू स्वीकार गर्नुपर्छ।
बाइबलमा लेखिएको पश्चातापमा परमेश्वरको आत्माले पनि महत्त्वपूर्ण भूमिका खेल्छ।
बाइबलमा लेखिएको पश्चातापमा परमेश्वरको आत्माले पनि महत्त्वपूर्ण भूमिका खेल्छ।
पहिलो कोरिन्थी अध्याय 12 पद 3, यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ।
पहिलो कोरिन्थी अध्याय 12 पद 3, यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ।
यसको मतलब यो हो कि येशूलाई स्वीकार गर्नको लागि पनि पवित्र आत्माको मद्दत चाहिन्छ र जब कुनै व्यक्तिले उसलाई पश्चातापमा डोर्याउने आत्माको विरुद्धमा निन्दा गर्न थाल्छ, तब उसको पापहरू क्षमा हुन सक्दैन, किनभने उसले आफ्ना पापहरू स्वीकार गर्न असमर्थ छ वा आत्माले उसलाई साँचो पश्चातापमा डोर्याउन असमर्थ छ, किनभने उसले उही आत्मालाई निन्दा गर्छ जसले उसलाई पश्चातापमा डोर्याउँछ।
यसको मतलब यो हो कि येशूलाई स्वीकार गर्नको लागि पनि पवित्र आत्माको मद्दत चाहिन्छ र जब कुनै व्यक्तिले उसलाई पश्चातापमा डोर्याउने आत्माको विरुद्धमा निन्दा गर्न थाल्छ, तब उसको पापहरू क्षमा हुन सक्दैन, किनभने उसले आफ्ना पापहरू स्वीकार गर्न असमर्थ छ वा आत्माले उसलाई साँचो पश्चातापमा डोर्याउन असमर्थ छ, किनभने उसले उही आत्मालाई निन्दा गर्छ जसले उसलाई पश्चातापमा डोर्याउँछ।
यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई क्षमा गरिने छैन भनी भन्नुभएको थियो।
यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई क्षमा गरिने छैन भनी भन्नुभएको थियो।
त्यसैले प्रियजनहरू, होसियार हौँ कि हामीले आफ्नो शरीर शुद्ध गर्ने पवित्र जललाई अपवित्र ठान्यो भने कसरी शुद्ध हुने?
त्यसैले प्रियजनहरू, होसियार हौँ कि हामीले आफ्नो शरीर शुद्ध गर्ने पवित्र जललाई अपवित्र ठान्यो भने कसरी शुद्ध हुने?
त्यसकारण यो पाप हो जुन परमेश्वरले क्षमा गर्नुहुन्न।
त्यसकारण यो पाप हो जुन परमेश्वरले क्षमा गर्नुहुन्न।